Everyone, happy Science Day तपाईँहरूलाई फर्स्ट अफ अल। अनि आजको मेरो यो भिडियो बनाउने मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ, यसपालि जुन चाहिँ बोर्ड्स पेपर आएको थियो क्लास 12 फिजिक्सको सिबिएसईको, त्यसलाई हामी छोटो रूपमा एनालिसिस गर्नेवाला छौँ। यो भिडियो चाहिँ स्पेसली क्लास 12को एपियरिङ स्टुडेन्ट्सहरूको लागि हो, साथै उनीहरूको प्यारेन्ट्सहरूको लागि पनि हो। स्पेसली जो चाहिँ मेनोरा या ग्रेसमा तपाईँले नानीहरूलाई पढाउनु भयो, तपाईँहरूले पनि यो भिडियोलाई ध्यानसँग हेरिदिनुहोस् अनि जेनरल पब्लिकले पनि यसलाई बुझिदियो भने धेरै नै सजिलो पर्छ। सो फर्स्टली यसपालिको पेपरको बारेमा मैले नानीहरूसँग फिडब्याक सोध्दै गर्दा कतिजनाले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ थ्योरी चाहिँ थिँदै थिएन भन्ने कुराहरू गर्दै थियो। अनि sadly due to prior engagements म अलिकति बिजी भएकोले गर्दाखेरि मैले यसलाई लास्ट विक रिभ्यू गर्नु पाइनँ। एनिवे, यहाँ हेरौँ भनेदेखिलाई मैले हेर्दै गर्दा यहाँ म तपाईँहरूको स्क्रिनमा पनि देखाउँदैछु। यहाँनिर डल्लै एउटा सेक्सनै छ जहाँनिर तपाईँले देख्नुहुन्छ कि थुप्रो थ्योरी क्वेसन्सहरू स्ट्रेट फरवर्ड, केही ट्रिकी छैन, स्ट्रेट फरवर्ड थ्योरी क्वेसन्सहरू थियो जो चाहिँ सबै सेटमा नै थियो। ओभरअल सेटलाई मैले कम्पेयर गर्दै गर्दाखेरि there was, I guess, 80% similarity नै थियो सबै क्वेसन्सहरू, खालि नम्बरिङ मात्रै यताउति भएको थियो। अनि सो त्यो थियो। फर्स्ट अफ अल म त्यो भन्न चाहन्छु, there were many theory questions. मैले टोटल त गर्ने मौका पाइनँ, तर ओभरअल हेरेँ भने अलमोस्ट 15 टु 20 मार्क्सको स्ट्रेट थ्योरी क्वेसन्सहरू थियो, which is a good thing है। सेकेन्डली, कतिवटा क्वेसन्स त जुन चाहिँ हामीले डिस्कस गरेको छ त्यहीँबाट स्ट्रेट फरवर्ड फसेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। त्यति मात्रै नभएर रिमेनिङ जुन चाहिँ न्युमेरिकल्स क्वेसन्सहरू थियो, त्यो क्वेसन्सहरू पनि यहाँ तपाईँले हेर्नुहोस्, स्ट्रेट फर्मुला बेस छ, केही पनि तपाईँको त्यसमा घुमाउने कुराहरू छैन, फर्मुला लगाए एन्सर आइहाल्यो। जो कि जसले पनि सजेस्ट गर्छ पास्ट 5 या 7 इयर्स सक्नुभयो भने पास्ट 10 इयर्सको पास्ट इयरको क्वेसन्सहरू गर्नुहोस् भनेर जसले पनि भन्छ है, जुनै पनि एउटा प्लेटफर्म, एजुकेसन प्लेटफर्मले पनि भन्छ, साथै सबै टिचरले नै यसलाई प्रेफरेन्स दिन्छ। सो जति पनि क्वेसन्सहरू छ त्यो स्ट्रेट फरवर्ड फर्मुलाजहरू लगाएर गर्ने नै छ, यसमा डिफिकल्टी छैन। कतिजना स्टुडेन्ट्सहरूले मलाई काउन्टर क्वेसन गर्नु चाहनुहुन्छ भने तपाईँले नम्बर भनिदिनुहोस्, म तपाईँलाई यो प्रुफ गरेर पनि देखाउन सक्छु। एउटा कुरा चाहिँ म एग्री गर्छु कि अलिकति लेन्दी क्यालकुलेसन्सहरू चाहिँ थियो कतिवटा ठाउँमा। अनि यो भन्दै गर्दाखेरि अब कतिजना स्टुडेन्ट्स या प्यारेन्ट्स के हुन्छ, सर तपाईँ त टिचर हो, तपाईँले त सजिलै भन्छ नि भन्छ। तर अब हाम्रो यङ जेनेरेसनलाई, जेनजीलाई पनि है, स्पेसली अब च्याट जिपिटी अनि एआईहरू चलाउने मान्छेहरूलाई म च्याट जिपिटीबाटै तपाईँहरूलाई भन्न चाहन्छु, किन चाहिँ यो पेपर कतिजनालाई डिफिकल्ट लाग्यो भन्दाखेरि चाहिँ यहाँनिर क्लियरली भनेको छ, तपाईँले सर्च गर्नुहोस्, यहाँ मैले स्क्रिनमा पनि राखिदिएको छु। मेन रिजन चाहिँ लेन्दी न्युमेरिकल्स, लेन्दी भनेको बुझ्नु पऱ्यो क्यालकुलेसन अलिक बेसी, अर्को चाहिँ टाइमको एउटा प्रेसर, थर्डली चाहिँ concept based question, not rote learning, रटेर चाहिँ पढ्नु भएन। सो आज मेरो साइन्स डेमा एउटा मेसेज चाहिँ के छ भन्दाखेरि चाहिँ साइन्स चाहिँ रट्ने सब्जेक्टै होइन, इरेस्पेक्टिभ फिजिक्स होस्, केमिस्ट्री होस्, बायो होस्, यो सब्जेक्ट रट्ने सब्जेक्टहरू होइन, यसलाई बुझ्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ। अनि सिबिएसईले पनि त्यही डिमान्ड गर्दैछ कि नानीले चाहिँ नरटेर सबै कुरालाई बुझेको कन्सेप्ट बेस्ड क्वेसन्सहरू दिँदैछ उहाँहरूले धेरै वर्षदेखि नै। अनि यो भिडियो साह्रो लामो तन्किन्छ होला, तर म एन्ड गर्दैछु। तपाईँले प्रिभियस इयर 2025सँग कम्पेयर गर्नुभयो भने यहाँनिर स्क्रिनमा पनि छ, this paper, 2026 paper was easier and more balanced भनेर क्लियरली भनेको छ। 2025को पेपरमा चाहिँ धेरै लेन्दी न्युमेरिकल्सहरू साथसाथै धेरै कम्ती डेरिभेसन्सहरू थियो, तर यसपालि चाहिँ there were more number of theory questions, derivations and as well as तपाईँको स्ट्रेट फरवर्ड फर्मुला बेस्ड, त्यस्तो घुमाएर डरलाग्दो सोच्नुपर्ने। So it was moderate level नै थियो, साह्रै सजिलो म भन्दिनँ। सो यहाँ एउटा क्वेसनको साथ तपाईँलाई छोड्न चाहन्छु, हामीले आफ्नो लेभललाई बढाउने कि हामी जहिले पनि ब्लेम गेमै खेलिराख्ने कि यो भएन त्यो भएन भनेर?
अनि लास्ट इयरको तपाईँले मेरो भिडियोजहरू हेर्नुभयो भने, लास्ट इयर पेपर सकेर जब मैले एनालिसिस गरेको थिएँ, त्यसमा चाहिँ थुप्रो न्युमेरिकल क्वेसनहरू ब्लङ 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 जे जे मैले पढाएको त्यही फसेको थियो। तर यसपालि चाहिँ त्यो क्वेसन्सहरू छ यहाँनिर जो मैले डाउट सेसनमा डिस्कस पनि गरेको छुइनँ। That means straight forward क्वेसन्सहरू छ, जो चाहिँ नानीले आफै पनि गर्न सक्थ्यो। तपाईँले हेर्नुभयो भने पास्ट इयर क्वेसन्सहरूसँग म्याच गर्छ यिनीहरू, खालि भ्याल्युजहरू यताउति भएको छ। So with this note and some positivity, म यो भिडियोलाई एन्ड गर्दैछु। Have a great evening, everyone. Thank you.